प्रतिनिधि सभा निर्वाचन भएको 9 महिनापछि सर्वसम्मत रूपमा चुनिएका संसदीय समितिका सभापतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सोमबार कृषि समितिको हलमा आयोजित विशेष कार्यक्रममा 10वटै समितिका सभापतिहरूले सभामुख देवराज घिमिरे सामु शपथ लिएका हुन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको।
राज्य व्यवस्था तथा सुशासन समितिका नवनिर्वाचित सभापति रामहरि खतिवड़ाले सुन तस्करी प्रकरण लगायत विषयलाई निष्कर्षमा पुर्याउन भूमिका खेल्ने प्रतिक्रिया दिए। काङ्ग्रेसका सांसद खतिवड़ाले सबै पक्षलाई मिलाएर समितिले निर्णय गर्ने परम्पराको विकास गर्ने प्रतिबद्धता व्यक्त गरे।
हामी सरकार, यो समिति सरकार विरोधी पनि हुँदैन र सरकार पक्षको पनि हुँदैन।
कम्फर्टेबल हुन्छ।
समिति समितिका रूपमा अगाडि बढ्छ।
त्यस्तै काङ्ग्रेसकै कोटामा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति चयन भएपछि आरजू राणा देउवा सबैसँग समन्वय गरेर समितिको बैठकलाई प्रभावकारी तवरले सञ्चालन गर्ने प्रतिक्रिया दिइन्। सरकारको काम गर्ने शैलीमा सुधार ल्याउन समितिले अग्रणी भूमिका खेल्ने प्रतिबद्धता जनाइन्।
तर अझै पनि काम चाहिँ यो धेरै बृहत काम भएको हाम्रो क्षेत्र हो र यो कार्यक्षेत्रमा यहाँ जति पनि माननीयज्यूहरू हुनुहुन्छ आफ्नो एरियामा धेरै पोख्त, ज्ञानी, अनुभवी हुनुहुन्छ। त्यही कारण पनि मैले चाहिँ यो समितिमा सभापतित्व गर्न जमर्को राखेको हो, किन जति पनि माननीयज्यूहरूको यहाँ प्रस्तुति, उहाँहरूको डेलिबरेसन, उहाँहरूको इन्फर्मेसन एकदमै इनडेप्थ छ, एकदमै ग्रासरुटमा लिङ्क्ड, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूलाई धेरै कुराहरू थाहा भएको छ। र अब एउटा मेरो भूमिका एज अ सभापति भनेको एउटा कोअर्डिनेटरको भूमिका हो र यहाँ साथीहरूले दिनुभएको सजेसन, यहाँहरूले देखाउनु भएको मार्गमै चाहिँ अगाडि कामकाज बढाउने चाहिँ मेरो एउटा योजना छ। त्यस हुनाले मलाई एकदमै खुसी लागेको छ कि यो समितिमा यस्तो राम्रो सहकर्मी साथीहरूसँग मिलेर केही काम गर्न पाउँछु होला भन्ने चाहिँ म यहाँ भन्न चाहन्छु।
त्यसैगरी नेकपा एमालेको तर्फबाट सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सरकारलाई जवाफदेही बनाउन आफ्नो तर्फबाट भूमिका खेल्ने बताए। माओवादी केन्द्रको कोटाबाट कानुन न्याय तथा मानवाधिकार समितिको सभापति चयन भएकी विमला सुवेदीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक छिटोभन्दा छिटो पारित गराउन पहल गर्ने बताइन्।
अब हामी यो विधेयकलाई पास गराउनको निम्ति समितिले चाहिँ एकदमै छिटोभन्दा छिटो पास गराउनको निम्ति हामी पहल गर्छौँ।
यसअघि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले प्रतिपक्षले लेखा समितिको जिम्मेवारी लिएर दह्रो रूपमा सरकारलाई खबरदारी गर्नुपर्नेमा अरू समितिको नेतृत्व पनि लिएर राजनीतिक भागबण्डामा लागेको आरोप समेत लगाए।
मैले अघि नै त्यहाँ पनि भित्र पनि भनिसकेको छु, स्वाभाविक रूपमा प्रतिपक्षले लेखा समितिको जिम्मेवारी लिएर दह्रो रूपमा सरकारलाई खबरदारी गर्नुपर्ने र अरू राजनीतिक दलहरूले स्ट्रेन्थको आधारमा, उनीहरूको सदनमा उपस्थितिको आधारमा उनीहरूले समितिको नेतृत्व गर्न पाउनुपर्ने स्वाभाविक प्रक्रिया हो। तर यी सबै कुराहरूलाई पाखा लगाएर राजनीतिक भागभन्डा लेनदेनको आधारमा उहाँहरूले समितिका जिम्मेवारी बाँडफाँड गर्नुभयो र यसलाई यो नितान्त खराब कुरा हो र राजनीतिमा निकै दूषित कुरा हो। यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र लोकतान्त्रिक प्रक्रियाको एकदमै सकारात्मक पक्ष भने निर्वाचन हो र निर्वाचनमा हामी भाग लिनुपर्छ भनेर उम्मेदवारी दिएका थियौँ।
पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि जनमत पार्टीका अब्दुल खान सर्वसम्मत रूपमा विजयी भए। त्यसैगरी अर्थ समितिमा काङ्ग्रेसका सन्तोष चालिसे र महिला तथा सामाजिक समितिमा एमालेको कोटाबाट किरण कुमार शाह सभापति चयन भए। यता नेकपा एकीकृत समाजवादीको तर्फबाट भानुभक्त जोशी शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिमा सभापति चुनिएका छन्। पूर्वाधार विकास समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक कुमार सिंह सभापति बनेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादी पार्टी नेपालका राजकिशोर यादव सभापति बनेका छन्। सेभेन स्टार 4K का लागि अभिषेक सापकोटाको रिपोर्ट।